नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा सडक दुर्घटनामा हरेक दिन 7 जनाको ज्यान जान्छ। घाइतेको त हिसाब किताबै छैन, तैपनि यसका बारेमा गम्भीर रूपमा सोचिएको छैन। सडक सचेतना, गुरुको सहयोगले प्रगति। हाम्रो सडकमा धेरै लापरवाही छ। नियमको पालना प्रहरीका लागि मात्र गरिने चलन छ। त्यसैले त नेपालका सडक खतरनाक छ, हाम्रो ज्यान नै लिने खालको।
गत मङ्सिर 22 गते बाँकेको कोहलपुरमा ट्रकको ठक्करबाट 13 वर्षीय छात्रा प्रकृति चन्द गम्भीर घाइते भएपछि बाँकेको कोहलपुर 2 दिनसम्म तनावग्रस्त भयो। निकै चुनौतीको रूपमा देखिएको छ सडक दुर्घटना। त्यसैले नेपालगञ्जमा ट्राफिक प्रहरीले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर विद्यार्थी, पैदल यात्रुदेखि सवारी चालकहरूलाई सचेत पार्ने अभियान सुरु गरेको छ। अभियानका क्रममा ट्राफिक प्रहरीले विद्यालयहरूमा पुगेर विद्यार्थीलाई सडक सचेतनाका बारेमा प्रशिक्षण पनि दिन थालेको छ। ट्राफिक प्रहरीले सडक पेटीबाट हिँड्न, जेब्रा क्रसिङबाट मात्रै बाटो काट्न, तीव्र गतिमा सवारी साधन नचलाउन, हेलमेट लगाएर मात्र मोटरसाइकल तथा स्कुटी चलाउन विद्यार्थीहरूलाई आग्रह गरेको छ।
दुर्घटना न्यूनीकरण गर्नका लागि हामी सबैजना सचेतन हुनुपर्छ र सडक सुरक्षालाई अपनाउनुपर्छ। जस्तै हाम्रो सरहरूले भन्नुभयो कि ट्राफिक नियमका विभिन्न सङ्केतहरूलाई पालना गर्नुपर्छ र त्यो पालना गरेमा हामी सडक दुर्घटना न्यूनीकरण गर्न सक्छौँ।
हामी पनि एउटा विद्यार्थी हो र हामी पनि डेली साइकलबाट अथवा पैदल यात्रा गरेर आउँछौँ र त्यति बेला हामीले एउटा इसारा गरेर अथवा आफू कतै बाटो घुमाउन लाग्छौँ, क्रसिङ गर्न लाग्छौँ भने त्योभन्दा पहिला नै इसारा गरेर बाटो काट्नुपर्छ भन्ने कुरा जानकारी गराइएको छ।
पछिल्ला 3 वर्षको तथ्याङ्क हेर्दा बाँकेमा सवारी दुर्घटनामा परेर मृत्यु हुनेको संख्या तीव्र रूपमा बढेको छ। सवारी दुर्घटनाका कारण आर्थिक वर्ष 2073-74 मा 27, 2074-75 मा 47, 2075-76 मा 71 जनाको मृत्यु भएको छ। यो आर्थिक वर्षको हालसम्म बाँके जिल्लामा 101 वटा सवारी दुर्घटनाका घटनामा 35 जनाको मृत्यु हुनुका साथै 113 जना घाइते भएका छन्। बढ्दो सहरीकरणसँगै चाप बढे पनि सोही अनुसार सचेतना बढ्न सकेको छैन। त्यसैले यस्ता अभियान हरेक सहरमा चलाउनुपर्छ।
गुरु राम्रो भए चेलाले आफूलाई धेरै अगाडि बढाउन सक्छन् भन्ने उदाहरण हुनुहुन्छ प्रोसेस।
ओराली गर्दै आँखा भरि रहर
जन्मदै आफ्नो दुईटै आँखा गुमाउनुभएका 14 वर्षीय प्रोसेस पाण्डेका सहारा हुनुहुन्छ रमेश सर। रमेश सुवेदी सङ्गीत शिक्षक हुनुहुन्छ र आफू पनि आँखा देख्न सक्नुहुन्न। सधैँ गीत गुनगुनाइराख्ने प्रोसेसको गीतप्रतिको मोह रमेश सरले थाहा पाउनुभयो र उहाँलाई गायनतर्फ अगाडि बढाउनुभयो।
रमेश सरले मलाई सानैदेखि सिकाउनु भएको भोकल र रमेश सर जहाँ जहाँ जानुहुन्थ्यो म पनि त्यहीँ त्यहीँ जान्थेँ सानोमा। अब सर मलाई पनि म्युजिक सिकाउनु न सर भनेर जान्थेँ।
त्यसैले पनि रमेश सर र प्रोसेसको जोडी विद्यालयमा निकै प्रख्यात छ। उहाँहरूलाई सँगै सङ्गीतमा डुब्न पाउँदा निकै रमाइलो लाग्छ।
मैले एउटा सोचेको जुन अपेक्षा गरेका थिएँ यति सिक्नुपर्छ भन्ने मनमा थियो, उसको एउटा मनोविज्ञान अनुसार त्योभन्दा बढी नै सिकेको जस्तो लाग्छ।
किर्तिपुरको ल्याबोरेटरी स्कुलको 9 कक्षामा पढ्ने प्रोसेसले अहिलेसम्म 2वटा गीत रेकर्ड गराइसक्नु भएको छ। धेरै नै पुरस्कार जितिसक्नुभएका प्रोसेसले कार्तिकेय बाल पुरस्कार पाउनु भएपछि भने उहाँको जीवनमा निकै परिवर्तन आएको छ।
कार्तिकेय बाल प्रतिभा अवार्ड पाएपछि चाहिँ मलाई अलि आफू पनि ठुलो भइएछ। अब चाहिँ ठुलो ठुलो प्रोग्रामहरूको अफर आउन थालेछ, आफूलाई पनि आफू ठुलो भइएछ जस्तो एकदम भित्रैदेखि एकदम गर्व लाग्न थाल्यो मलाई।
प्रोसेसको भविष्यमा ठूलो गायक बन्ने सपनालाई रमेश सरले बाटो दिनुभएको छ।
रमेश सरलाई नभेटेको भए सायद म साङ्गीतिक यात्रामा अगाडि बढ्दिनँ थिएँ।
उहाँहरूबीच गुरु चेलाको सम्बन्धसँगै एउटा गाढा सम्बन्ध गाँसिएको छ, विश्वास र भरोसाको।
पछि पनि यदि अब उसको छुट्टिने अवस्था आउँछ, त्यति बेला पनि मैले सदैव साथ दिइरहनेछु।
आफ्नै गाउँ फर्किआए।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।